यतिखेर हाम्रो बीचमा राजनीतिक विश्लेषक र परराष्ट्र मामलाका जानकार अरुण कुमार सुवेदी हुनुहुन्छ। सुवेदीजी,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
धन्यवाद।
अब हामी तपाईँलाई नेपाल भारत सम्बन्धतिर लिएर जान चाहन्छौँ। भारतका विद्युत मन्त्री यतिखेर काठमाडौँ हुनुहुन्छ, ऊर्जा मन्त्री दीपक खड्काको निम्तामा आउनुभएको हो।
हजुर हजुर हजुर।
नेपालको ऊर्जा विकासमा यसले दिन सक्ने सन्देश के छ?
यसको पहिलो सन्देश के हो भने हरेक चिजको बजार चाहिन्छ। बजारले उत्पादनमाथि चाहिँ चाख देखाउन थाल्यो भने त्यो उत्पादकका लागि त्यो राम्रो विषयवस्तु हो। त्यसै भारत अब त्यत्रो ठुलो बजार हो, त्यसले हाम्रो उत्पादनमाथि चाख देखाउन थाल्यो, यो हाम्रा लागि असल पक्ष हो।
है नेपालको लागि यसले के के फाइदा हुन्छ? किन भन्दाखेरि अब भारतको विद्युत मन्त्री मनोहरलाल खट्टरको नेपाल भ्रमणले दुई देशबीचको सम्बन्धमा त नयाँ आयाम देला होइन? केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि पहिलो पटक भारतको मन्त्री नेपाल आउनु भएको छ, त्यसको राजनीतिक सङ्केत पनि होला, सन्देशहरू पनि होला।
अब ऊर्जा राजनीतिक सङ्केत म यसै भन्न सक्दिनँ, किनभने अब अहिले दुईटा सम्झौतामा हस्ताक्षर भएको हिजोसम्म छापाहरू लेखेका छन्। एउटा दोधारा चाँदनीको जुन हाम्रो सब स्टेसन छ त्यसलाई चाहिँ भारतको बरेलीसँग जोड्ने, अर्को पूर्वी कुशहालाई लगेर पूर्णियासित जोड्ने, पूर्वी कुशहा र पश्चिम कुशहालाई। अनि यी दुईटामा सम्झौता भएको छ। यसले के देखाउँछ भने यो कर्णाली नदीका परियोजनाहरू, ठुला परियोजनाहरू र अरुण र तमोर भ्यालीका परियोजनाहरूलाई अब उता भारतको बजारसित कनेक्ट गर्न सजिलो भएको छ। त्यो चाहिँ एउटा राम्रो पक्ष भएको छ। भारतसित यत्रो ठुलो हाम्रो व्यापार घाटा भइरहेको बेला अब इनर्जीले भए पनि केही व्यापार घाटा सन्तुलनमा लिएर आयो भने यो आर्थिक रूपले त राम्रो विषयवस्तु हो नि।
है राम्रो विषयवस्तु हो, किनभने नेपाल भारत सम्बन्धको कुरा गर्दा यसको सम्भावनाहरू छ ऊर्जामा।
हजुर,
किन भन्दाखेरि नेपालको प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री बिच एउटा सम्झौता भएको छ, 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतले किन्ने।
ल अब त्यसमा हामीले जुन सर्किट बनाएको छ त्यो हिसाबले हेर्दाखेरि उत्पादनका लागि तयारी अवस्थामा सबै कुरो सकिसकेका, डिपिआर सकिसकेका प्रोजेक्टहरूको कर्णाली र तमोर गर्ने हो भने 10,000 मेगावाट पुग्ने स्थिति छ।
हाम्रो देशमा चाहिँ नि ऊर्जाको सम्भावना छ, तपाईँ ऊर्जाको सम्भावना कुरा गरिरहनुहुन्छ, तर पनि हाम्रो देश अहिले कुन अवस्थामा छ त?
अहिले चाहिँ खास गरी 63 साल पछाडि जुन नियन्त्रणात्मक अर्थव्यवस्थाको धमधमे लागेर र मुलुकका नीति र विधिको समाजवादी गरेर जुन निजी क्षेत्रलाई लखेट्ने, निजी क्षेत्रलाई दुरुत्साहन गर्ने जुन एउटा नीति र विधिहरू निर्माण भए, त्यसले गर्दाखेरि हामी उपयुक्त किसिमले अगाडि बढ्न चाहिँ सकेका छैनौँ। आन्तरिक लगानीलाई नै प्रवर्धन गर्न नसकेको अवस्थामा वैदेशिक लगानी पनि आउन सकिरहेको स्थिति छैन है। त्यसमा नीति र विधि त अब परिवर्तनको पक्षमा सरकार अब हिँडेका सङ्केतहरू केही देखिएको छ। ऐन मौकामा हाम्रो उत्पादनमाथि अब बजार भनेको हेर्नुहोस्, मुख्य कुरो बजार हो, जोग्राफी मात्रै जोडिएर केही हुँदैन। हेर्नुहोस्, तिब्बतमा पनि हाम्रो जोग्राफी जोडिएको छ, तर तिब्बतको जनसङ्ख्या 32 लाख छ, त्यहाँ कुनै औद्योगिकरण छैन, त्यहाँ ऊर्जाको ठुलो खपत छैन। तर भारतको चाहिँ यस्तो जोग्राफी जोडिएको छ त्यहाँ भारतको सबैभन्दा घना आबादी भएको क्षेत्रसित हामीहरू जोडिन्छौँ, त्यहाँ ऊर्जाको अधिकतम खपत छ र उत्पादन पटक्कै छैन। ऊर्जामा चाहिँ अब तिब्बतमा न्यूनतम खपत छ, आफ्नै उत्पादन पनि छ, त्यहाँ चाहिँ अधिकतम खपत छ, आफ्नो उत्पादन भनेको चाहिँ उनीहरूको अलिकति सोलर र चाहिँ फसिल फ्युलमा आधारित मात्रै हो, कोइलाहरूमा आधारित मात्रै हो। त्यसकारण त्यो बजार हामीहरूलाई चाहिँ एकदम एउटा सुरक्षित बजार छ। त्यो अवस्थामा अब बजारले नै पहल गरेर यहाँ आएर चाहिँ अगाडि बढ्छौँ भनेको राम्रो पक्ष हो। हेर्नुहोस्,
होइन, राम्रो पक्ष हो, तर देशको विकासमा छ नि ऊर्जाको लागि आज हामीले देशको कुरा गर्दाखेरि लगानीकर्ताहरू आउनु परे परेन।
विदेशी लगानीकर्ता नेपालमा आउँछन्, भारतीयहरू आउँछन्।
लगानीकर्ता त विदेशीको त कुरै छोड्नुहोस्, स्वदेशीलाई सम्म लामो समयमा पिपिए नगरिदिने, पिपिए गर्दाखेरि पनि अब त्यो आजभन्दा 10 वर्ष अगाडिको रेट यथावत राखिदिने, मूल्य वृद्धि भएर कहाँ पुगिसक्यो है, अनि भ्याट फिर्ताहरू पनि नदिने, अनि टर्नओभर ट्याक्स लगाउने, यस्ता तमाम सरकार आफूले गर्न नसक्ने गरिहाल्दाखेरि पनि निजी क्षेत्रको भन्दा दोब्बर चाहिँ लगानी लगाउने सरकारले, अनि निजी क्षेत्रलाई कसरी दुरुत्साहन गर्न सकिन्छ त्यस्ता प्रकारका नीति र विधि बनाइदिने। जुन 49 सालको विद्युत ऐनले जुन उदारीकरणतिर लिएर गएको थियो, 48-51 सालको पोलिसी इन्जिनियरिङले जुन उदारीकरणतिर लिएर गएर एक किसिमको हामीले परिणाम पाएका थियौँ, 63 साल पछाडि त्यो मतलब त्यसको विपरीतका नीति र विधि बन्नाले हामीले उपयुक्त परिणाम पाएका छैनौँ। र अहिले हेर्नुभयो भने निजी क्षेत्र ब्याङ्कमा पैसा छ, निजी क्षेत्र पैसा लिन जाँदैन, कर्जा लिन जाँदैन। सरकारी ढुकुटीमा पैसा छैन, सरकारले पैसा कर्जा लिएर पेन्सन र सामाजिक सुरक्षा भत्ता हालिरहेको अवस्था छ। यो मूलत 63 साल पछाडिका गलत नीति र विधिकै कारण भएको हो। यसलाई सुधार गर्यो भने आन्तरिक लगानी पनि अब सक्षम भइसकेका छ। नेपालीले नै 300-400 मेगावाटका परियोजनाहरू बनाउने, 50-60 अरब 70 अरबका परियोजनाहरू नेपालीले नै विकास गर्ने, त्यतिको कर्जा नेपाली ब्याङ्कहरूले नै दिन सक्ने। त्यसमा हामी आन्तरिक रूपमा पनि त्यस्तो खास कमजोर अवस्था छैनौँ अहिले, तर नीति र विधि उदारीकरणतिर जानु पर्यो, त्यति हो कुरा।
होइन, अहिलेको मन्त्री दीपक खड्काले उदारीकरणतिर लान सक्नुहुन्छ? उदारीकरणतिर
अनि दीपक खड्काजीले मात्रै गरेर हुँदैन क्या, मूल भनेको अर्थ मन्त्रालय हो र नीति र विधि भनेको क्याबिनेटले पास गर्ने हो। एउटा ऊर्जा मन्त्रीले फिट्ट भनेर मात्र केही हुँदैन। हेर्नुहोस्, साँच्चै भन्नुहुन्छ भने कानुन, यो नीति र विधि बनाउनलाई कानुन र अर्थ मन्त्रालय नै मेजर दुईटा हुन् क्या। त्यसबाट आउनु पर्यो, अरू समस्त क्याबिनेटले गर्नु पर्यो र सत्तारूढ दलहरूमा सहमति हुनु पर्यो उदारीकरणतर्फ जान। तर त्यसको चाहिँ अब केही खाकाहरू त आएको छ, अस्तिका अध्यादेशहरू आएका छन्, अरू पनि अध्यादेश लिएर आउँछु, अरू पनि कानुन बनाउँछु भनेर चाहिँ भनिराखेको अवस्था छ। अस्ति जलस्रोत र विद्युतको प्रतिस्थापन विधेयक एकदम प्रतित्पादक र अनुदार भएको हुनाले तिनीहरूलाई यसपालि सरकारले चाहिँ यसपालि पार्लियामेन्टमा पेस नगर्ने निर्णय गर्यो होइन। त्यसलाई फिर्ता लिएला भन्ने हामीले अपेक्षा लिएका छौँ। अब यस्ता केही कामहरू भएका छन्, अब तर त्यसको परिणाम आउन केही समय लाग्छ। पिपिए खोलिदिएको छ होइन, 3000 मेगावाटको, त्यसले पनि एउटा त्यो त आर्थिक क्रियाकलाप र उत्पादनतर्फ एउटा अग्रसरता निर्माण गरेको छ।
होइन, ऊर्जा क्षेत्रको विकासको सम्भावना छ देशमा, होइन? ढोका खुल्यो। अब
हजुर,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब समस्या छ है, हेर्नुहोस्, गभर्नर सिफारिस समिति नै सङ्कटमा छ। अब तपाईँलाई थाहा छ, गभर्नर सिफारिस समिति नै सङ्कटमा छ।
के अरे?
अर्थमन्त्रीले एक महिनासम्म बैठकै नबोलाएपछि विजयनाथ भट्टराईले राजीनामा दिनुभयो। यस्तो अवस्था छ देशमा।
होइन, अब यस्तो यो चाहिँ अब अलग प्रसङ्ग भयो होइन।
होइन, तपाईँले अर्थतन्त्र कुरा गरिरहँदाखेरि
अब तपाईँले के अरे खट्टरको भ्रमण र गभर्नरको नियुक्तिमा त कुनै सम्बन्ध छैन। अब यसको चाहिँ तपाईँले जे भन्नुभयो, मैले त के ब्लग बनाएर ट्विट गरेर सोसियल मिडियामा अथवा सार्वजनिक मिडियामा मैले यो कुरो भनिरहेको छु। अहिले अर्थमन्त्री र गभर्नर हुनु भनेको तातो तावामा बस्नु हो र कम्तीमा गभर्नर जस्तो पद, पुलिसको आइजी र चिफ अफ आर्मी स्टाफमा चाहिँ हामीले सौदाबाजीको स्टाइलबाट नहेरौँ। यसले राजनीतिक संस्थापनाको पनि इज्जतलाई चाहिँ मतलब राम्रो गर्दैन र मुलुकको अवस्थालाई पनि राम्रो गर्दैन। बरु कृपा पात्रहरू कोही छन् भने मन्त्री बनाइदिए हुन्छ, तर यो तिनवटा पदमा चाहिँ हामीहरूले सौदाबाजीको तौर तरिकाबाट हेर्नु हुँदैन, व्यावसायिक तौर तरिकाबाट हेर्नुपर्छ भनेर बोल्या बोलेछु। मेरो काम बोल्ने मात्रै हो, अब मैले अब म काहीँ निर्णायक ठाउँमा छैन होइन, र अहिले त एडभाइजरी रोलमा पनि छैन। तपाईँले जे भन्नुभयो पेच फसेको छ, गभर्नरमा गभर्मेन्टको पेच फसेको छ, यो सत्य कुरा हो। र पेच फस्नु दुर्भाग्यपूर्ण कुरा हो। जति सक्दो यसलाई चाहिँ निकास दिनुपर्छ प्रधानमन्त्रीजी।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्र सुधार्न सक्नुहुन्छ सक्नुहुन्न? किनभने तपाईँले भनिरहनु भएको छ अर्थतन्त्र मूलनीति हो नि त देशको, होइन? आजको दिनमा
हो,
गभर्नर त बेलैमा नियुक्ति गर्न सक्दैन भने सरकारले कसरी अर्थतन्त्र सुधार गर्ला?
होइन, अब गभर्नर नियुक्ति नगरे पनि अब कार्यवाहक गभर्नर छन्, अब फिस्कल पोलिसी आउला, फिस्कल यो चाहिँ मतलब वित्त नीतिले सुधार लिएर तर्फ लिएर जाला। अब सुधार सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने विषयमा पोहोरको वित्त नीतिले अहिलेसम्म खास सुधार गरेको छैन। अस्ति केही अध्यादेशले लगानीको वातावरण निर्माण गरेको छ। अब आउने वित्त नीति कस्तो आउँछ त्यसलाई नपर्खिकन मैले चाहिँ विष्णु पौडेलको मूल्याङ्कन गर्न सक्दिनँ।
अब आउने बजेटमै उहाँको चाहिँ सफलता असफलताको बारेमा टिप्पणी गर्न सकिन्छ।
हो, अब बजेटमा कस्ता कस्ता नीतिहरू आउँछन् त्यसलाई यो के अरे अङ्कगणितको भकारी मात्रै अगाडि आउने हो कि त्यसमा वित्त नीतिहरू पनि कारगर रूपमा आउँछन्, पर्खेर बस्न पर्छ।
अब देशमा हेर्नुहोस्, विद्यार्थीहरूको पीडा छ। 12को परीक्षा सर्यो, देशभरि विद्यार्थीहरू यतिखेर ठुलो समस्यामा छन्।
त्यो सरिसक्यो। हिजो त मैले टेलिभिजन हेर्दाखेरि त एकजना अधिकारीले चाहिँ त सर्दैन ऐन मौका हुन्छ भन्दै थिए।
होइन, बिहान एउटा कुरा बेलुका अर्को कुरा गर्नुभयो उहाँले।
हजुर
बिहान सर्दैन भनिदिनु भयो, बेलुका सर्छ भन्नुभयो, यस्तो अवस्था छ।
हजुर हजुर
अन्यलता क्या जताततै,
हजुर।
सरकारको निर्णय नै टिकेन क्या।
अब म के गर्न सक्छु त यसमा, होइन? शिक्षकहरू एउटा चाहिँ ऐनको पर्खाइमा छन्। शिक्षकहरूको अब धेरै मैले मागहरू हेरेँ, अरू त के भने अङ्ग्रेजीमा भन्दा फङ्सनल अथवा जोडिएर आएका मागहरू मात्रै देख्छु। मूलत शिक्षा ऐन जारी हुनु पर्यो भन्ने नै माग प्रमुख जस्तो देखियो, होइन? अब कमसे कम सम्बन्धित समितिहरूले पास गरेर लिएर गइसकेको शिक्षा ऐनलाई अब जारी गरिदिँदाखेरि के फरक पर्थ्यो? अहिले अब जे कारणले हो शिक्षा मन्त्रीजीले राजीनामा गर्नुभएको छ, त्यसको पनि जनतामा सन्देश दिने, यसै पनि नकारात्मकताको तीव्र बजारीकरण भइरहेको बेलामा यसले पनि सरकारको पक्षमा सकारात्मक सन्देश सम्प्रेषण गरिरहेको छैन। यसलाई प्रधानमन्त्रीजीले, हुन त प्रधानमन्त्रीजी पनि कता कता ऐनको बारेमा नकारात्मक भएको त उहाँका अभिव्यक्तिहरूले देखाउँदैन, तर अहिले ऐन मौकामा एउटा अध्यादेश जारी गर्दैदेखि शिक्षकहरू त अहिले अब आफ्नो खासबासमा फर्किने स्थिति देख्छु म।
तर सरकार तयार छैन नि त अध्यादेश ल्याउनको लागि।
हजुर,
सरकारले शिक्षकहरूलाई पोलेरै लाने रणनीति बनायो।
झन् सजिलो छ। बरु पहिलेको अध्यादेशमा प्रतिपक्षीहरूबाट चाहिँ मतलब चाहिँ एक किसिमको प्रक्रियागत विरोध भएको थियो। यसमा अध्यादेश ल्याउँदाखेरि त प्रतिपक्षीहरूले पनि लिएर आइदेऊ भनिरहेका छ, प्रक्रियागत विरोध पनि छैन यसमा। पहिलेका जो अध्यादेशहरू आएका थिए ती अध्यादेशमा प्रतिपक्षी दलले प्रक्रियागत विरोध राखेका थियो।
तर के गर्ने हेर्नु, देशको सुशासनको कुरा गर्दाखेरि अरुण सुवेदीजी, सरकारमाथि सरकारकै अविश्वास छ। प्रधानमन्त्रीको नेतृत्वमा सुशासन आयोग गठन भयो, तर मान्छेहरू विश्वासै गर्दैनन्। सरकार गठन भएको 10 महिना भइसक्यो, सम्पत्ति विवरण सार्वजनिक नगर्ने मन्त्री र प्रधानमन्त्री छन् हाम्रो देशमा।
अनि यो सुशासनका पक्ष पनि सबैले उठाइरहेका छन्, मलाई पनि त्यसमा किन चाहिँ पोकिङ गरी बोल्न लगाउनु।
होइन, आएको कुरा गरेको मैले, अब सुशासनको विरोधाभास क्या
हामी अब मनोहरलाल खट्टर र ऊर्जाको कुराबाट कहाँ धेरै चाहिँ मतलब बतासिसक्यौँ भने कति बतास्याउनुहुन्छ मलाई
होइन, देशमा सुशासन छ भनेर मैले प्रश्न गरेको तपाईँलाई।
होइन। त्यो धेरैवटा शासकीय स्थितिमा अब अहिले प्रश्नहरू खडा भएका छन् र सरकारको यो मूलत अन्तिममा गएर अर्थतन्त्रमै ठोकिन्छ। हेर्नुहोस् है, आर्थिक कुरो ठिक भएपछि बाँकी कुरो सबै ठिक हुन्छ। राष्ट्रको यो युगको आत्मा भनेको आर्थिक विषयवस्तु नै हो। त्यसकारण आर्थिक विषयवस्तुलाई ठिक गर्नका लागि सो अनुरूपको नीतिविधि आउनु पर्यो, आर्थिक क्रियाकलाप तीव्रतर रूपमा अगाडि बढ्न पर्यो, शर्त त्यति हो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि नेपाल भारत सम्बन्धको कुरा गर्न चाहन्छु। तपाईँले भन्नुभयो अब ऊर्जाको कुरा गरिरहँदाखेरि किन सुशासन कुरा गर्नुभयो भनेर भन्नुभयो। अब नेपाल भारत सम्बन्ध आज कुन अवस्थामा छ? दुई पटक नेपालको भूमिभन्दा बाहिर नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटिसक्नु भएको छ, थाइल्यान्डमा, अमेरिकामा।
नेपाल भारत सम्बन्ध आज
अब भारत भ्रमण चाहिँ हुँदैन।
भारत भ्रमण हुनका लागि एजेन्डा तय भएर सरकारले सार्वजनिक गरेको अवस्था छैन। दुईटा देशका मुखियाहरू भेट्दाखेरि त एउटा कारगर रूपमा यो चाहिँ हामीहरू प्रस्तावहरूमा सहमतिमा पुग्छौँ भनेर वर्कआउट गरेर तय हुने विषय हो नि त। अब त कूटनैतिक रूपमा र राजनीतिक तहमा भिन्न भिन्न तहको चाहिँ भेटघाट र परामर्शमा त्यस्ता प्रकारका एजेन्डाहरू तय होला। यसपालि अब इनर्जीसँग सम्बन्धित एजेन्डाहरू सम्भवतः यसपालि खट्टरजीको भ्रमणमा पनि छलफल भयो होला। यसरी नै पत्रकारितालाई पत्रकारहरूलाई चाहियो मसला र नेपालको प्रधानमन्त्रीलाई भारतको भ्रमण गर्न भारतको निम्तो आयो भने मात्रै जमामर्दो मान्ने जुन एउटा मिडिया मनोविज्ञान र जनमनोविज्ञान छ, त्यसबाट हामीहरू पार पाउनु पर्यो। भारत भ्रमणै नगर्दाखेरि पनि भारतसित राम्रो सम्बन्ध स्थापित गर्न सकिन्छ। हामीहरू धेरै ठुलो कम्फर्ट जोनमा छौँ होइन, कनेक्टिभिटीको हिसाबले त्यसरी लिनु पर्यो। खालि केपी ओलीले भारत भ्रमण गरेन त्यस कारण भारतसित सबै कुरा बिग्रियो भन्ने त्यो भाष्य नै गलत छ।
होइन, भाष्य गलत होला, तर पनि तपाईँले कसरी हेर्नु भएको छ भन्दाखेरि हाम्रो देशमा चाहिँ नि पछिल्लो समय सुन्नुहोस्, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि समस्याहरू त देखिन्छ,
ल तपाईँलाई एउटा वाक्य भन्दा नेपाल भारत सम्बन्ध स्टेटस कोमा छ, त्यति हो।
सम्बन्धमा दरारहरू छैन, समस्याहरू छैन।
सम्बन्धमा समस्या हुन्छ, छिमेकीहरूमा समस्या छ। समस्या समाधानका लागि पनि अहिले किन त अग्रगमनतिर गएका सूचनाहरू मसित प्राप्त छैनन् है। समस्या अतिरिक्त समस्या उत्पन्न भएर सम्बन्ध बिग्रेका सूचना पनि प्राप्त भएका छैनन्।
होइन, मेरो प्रश्न अरुणजी कहाँनिर भन्दाखेरि तपाईँले भनिरहनु भएको छ अब भारतको एकजना मन्त्री त नेपालमै हुनुहुन्छ अहिले, खट्टरजी, मोदी क्याबिनेटको चाहिँ एकदम उहाँ राम्रो मन्त्री पनि हो, उहाँ आउनुभयो, ऊर्जा मन्त्रीको निम्तामा आउनुभयो, तर भारतीय छ नि प्रधानमन्त्री नेपाल आउनु भएन।
हो हो हजुर।
मेरो प्रश्न, प्रधानमन्त्रीको निम्तालाई उहाँले अस्वीकार गर्नु।
भारत कुन एजेन्डाका, ल तपाईँले पहिले एजेन्डा तय गर्नु, कुन एजेन्डामा हस्ताक्षर गर्न त्यत्रो ठुलो एजेन्डा छ कि मोदीजी भारत आउनुपर्छ। यस्ता भ्रमणहरू कि सांस्कृतिक रूपले हुने हो है। उहाँले पशुपतिनाथ, मुक्तिनाथ, जनकपुरको दर्शन गरिसक्नु भएको छ, लुम्बिनी आइसक्नु भएको छ, कि सांस्कृतिक रूपले हुने हो कि अब ओलीजी पनि काशी विश्वनाथ जाने होइन, महाकाल जाने अथवा कहीँ जाने हो भने जाँदा भयो, कि सांस्कृतिक रूपले हुने हो? होइन भने राजनैतिक र कूटनीतिक रूपले एजेन्डा तय नभइकन कुनै पनि देशको मुखिया चाहिँ लुरु लुरु जानु हुँदैन क्या, जाँदैनन् पनि।
त्यसो भए मलाई जहाँ जाँदै के बताउनुहोस् भन्दाखेरि अब नेपालले छ नि आजको दिनमा यो देशको सुधारको लागि अहिलेको अवस्थामा काङ्ग्रेस एमाले गठबन्धनले गर्नुपर्ने काम के त? 1 2 3।
पहिलो कुरो त आर्थिक सुधारै हो, उदारीकरणको नयाँ अध्यायमा प्रवेश गर्नु पर्यो है, पहिलो कुरो। अब बजेट बन्दैछ, बजेटको बारेमा अब ले कति कति त्यस्ता प्रकारका वित्तीय नीतिहरू लिन सक्छ, बजेट मार्फत आउनु पर्यो। र त्योभन्दा अगाडि पनि प्राइम मिनिस्टरियल एड्रेसले ठुलो आर्थिक, यो चाहिँ मैले के भने सर्जिकल इन्टरभेन्सन भनेको छु, नीति र विधिमा सर्जिकल इन्टरभेन्सन गर्नु पर्यो। मैले त बारम्बार माग गरेको छु यो प्रधानमन्त्रीजीलाई, अहिले पनि तपाईँ मार्फत अनुरोध छ, डेभलपमेन्ट इमर्जेन्सी घोषणा गर्नु पर्यो र लगानीको वातावरण हामीहरूले तीव्रतर रूपमा अगाडि बढाएनौँ भने हाम्रो मूल हेर्नु यसैपालि अस्तिको दिन हेर्दाखेरि 130 अर्ब जतिको बजेट घाटा देखिन्छ साधारण खर्च मात्रै बिहोर्दाखेरि पनि है। अनि सरकारले विकास खर्च गर्न सक्ने अवस्थै छैन। विकासमा पनि सम्भव भएसम्म अब कर्पोरेट र निजी क्षेत्र लिएर नआई कुनै प्रकारको परिस्थिति देखिँदैन। अब यिनै विषयवस्तुलाई मध्यनजर गरेर सरकार अगाडि बढ्नु पर्यो। मूल कुरो आर्थिक हो, यो मन्त्रालय लिएर अगाडि बढ्नु पर्यो, डेभलपमेन्ट इमर्जेन्सी घोषणा गर्नु पर्यो, उदारीकरणको नयाँ अध्याय सुरु गर्नु पर्यो, त्यति हो। र धेरैवटा नीति र विधि खारेज गर्नु पर्यो जसले चाहिँ लगानीको वातावरणलाई नियन्त्रणात्मक स्थितिमा धकेलेका छन्।
Thank you so much Arunji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यहाँलाई पनि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।